राम्रै हुन्छ। सिधा छ कुरा, यहाँ कुनै छल कपट गर्नु छ।
सर, आजभन्दा 12 वर्ष अगाडि तपाईँले यहीँबाट क्रान्तिको सुरुवात गर्नुभएको थियो र आज क्रान्तिपछि तपाईँहरूले जुन सफलता प्राप्त गर्नुभएको छ र यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
विशेष गरेर आजभन्दा 12 वर्ष अगाडि हामीले यसै रोलु मन्दिरको साक्षी राखेर अनि रोलु मन्दिरमा पूजा गरेर 21 दिसम्बर 2019 को दिन हामीले यहाँबाट परिवर्तनको क्रान्तिलाई हामीले सुरुवात गरेको थिएँ। अनि हामीले लामो सङ्घर्षपछि आज हामी सरकारमा आइपुगेका छौँ र आज यो 12औं हाम्रो रोलु पूजा समारोह हो। र सर्वप्रथम त म आज यो 12औं रोलु पूजा यो समारोहको दिन विशेष गरेर जो पनि हामीसँग परिवर्तनको क्रान्तिको लागि 2009 को 21 दिसम्बरमा यहाँनिर भेला हुनुभएको थियो र ती तमाम साथीहरूलाई जो पनि आज कतिजना हामीसँग माझमा हामीसँग हुनुहुन्न, कति बितेर जानुभयो, उहाँहरू सबैजनालाई म मेरो तर्फबाट म पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको हैसियतमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झना गर्न चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। हामीले 2009 मा म त्यति बेला सिक्किम प्रजातान्त्रिक सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीकै म विधायक थिएँ। तर विधायक हुँदा हुँदै पनि मैले तिन ताकको सरकारको जुन मनमानी, तिन ताकको सरकारको तानाशाही प्रविधि देखेपछि म सरकारसँग छुटेर, पार्टीसँग छुटेर मैले विद्रोह गरेको थियो र मैले सैद्धान्तिक विद्रोह गरेको थियो। अनि त्यो विद्रोह को हामीले मसाललाई लिएर हामीले सिक्किमको प्रत्येक गाउँ गाउँ, बस्ती बस्तीमा, घर घरमा हामी पुग्यौँ र हाम्रो सन्देशहरू दियौँ। र त्यसपछि 2014 मा पनि हामी आम चुनावलाई हामीले फेस गऱ्यौँ र 2019 मा हामी सफल भयौँ। यसको लागि म तमाम सिक्किमे जनतालाई म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र आज पनि हाम्रो जति पनि यो रोलु मन्दिरको साक्षी राखेर हामी सिक्किम र सिक्किमे जनताको लागि जति पनि हामीले प्रणहरू गरेका थियौँ, जति पनि बाचाहरू गरेको थियौँ, त्यो बाचाहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। र हामी सिक्किम र सिक्किमे जनतालाई कहीँ पनि धोका नदिकन सिक्किमको निर्माण हामी गर्छौँ र समस्त सारा सिक्किमीहरूलाई एक सूत्रमा बाँधेर राख्छौँ। यहाँनिर भोटे, लेप्चा, नेपाली अनि पुरानो व्यापारीको जुन एउटा साम्प्रदायिक सद्भावना छ त्यसलाई अझै मजबुत बनाएर हामी लान्छौँ। र हामीले भनेका थियौँ कि हामी टुटेको समाजलाई, सिक्किममा जात जाति फुटेको समाजलाई हामी एउटा समाजमा निर्माण गर्न चाहन्छौँ, सिक्किमे समाजमा निर्माण गर्न चाहन्छौँ भनेर भनेको थियो। त्यो प्रकारले आजको जुन वातावरण छ, मलाई लाग्छ आज सबैजना आफ्नो आफ्नो स्वतन्त्र सोचमा बाँच्न पाउँदैछ र सबै जात जातिहरू आज स्वतन्त्र सोचमा पाउन पाउँदैछ। एउटा यो परिवर्तनको एउटा नमुना हो र यसको लागि म तपाईँहरू सबैजनालाई म बधाई दिन चाहन्छु।
सर, तपाईँले 18 महिनाको अवधिमा व्यवस्थालाई परिवर्तन गर्न कतिको सफल भयो भन्ने तपाईँलाई लाग्छ?
हामीले विशेष गरेर जुन हामीले सत्ता त हामीले परिवर्तन गऱ्यौँ, सरकार हाम्रो परिवर्तन भयो, तर हामी व्यवस्था परिवर्तनको जुन नारा थियो त्यो व्यवस्था परिवर्तनको नारालाई हामीले यसलाई पक्कै प्रत्यक्ष रूपमा मतलब हामी हासिल गर्नको लागि हामी काम गर्दैछौँ र कहाँ कहाँ व्यवस्थालाई परिवर्तन गर्नुपर्ने त्यहाँ हामी काम गरिरहेका छौँ। तर पनि तपाईँहरूलाई थाहा छ यो जुन 18 महिनाको अवधिभित्रमा करिब 9 महिना जस्तो त हामी यो कोभिड-19 को सङ्क्रमणको कारणले गर्दा, कोभिड-19 को कारण, महामारीको कारणले गर्दा हामी त्यति काम गर्न पाएनौँ। तर हामी एकदम व्यवस्था परिवर्तन गर्नको लागि हामी कटिबद्ध छौँ। हामी पुनः
सर, अब यसको लागि कस्तो कस्तो रणनीतिहरू अपनाउँदैछ?
विशेष गरेर जति पनि सिक्किमे जनतालाई राहत दिने कामहरू भइरहेको छ, जस्तै यो पेन्डेमिककै टाइममा समयमा भए तापनि हामीले धेरैवटा राहतहरू सिक्किमे जनतालाई दियौँ। जस्तै सरकारी कर्मचारीहरूलाई राहत दिइरहेको छौँ। जस्तो चुनावभन्दा अगाडि हामी सरकारमा आउनुभन्दा अगाडि सिक्किमे सरकारी कर्मचारीहरूले उहाँहरूले पाउनुपर्ने पाँचौँ वेतन आयोगको जुन चाहिँ एरियर थियो त्यो एरियर उहाँहरूले पाउन सकेको थिएन र पूर्व सरकारले किस्तीमा दिने भनेर उहाँहरूले घोषणा गरिसकेको थियो। तर हामी सरकारमा आउने बित्तिकै उहाँहरूको जुन एरियालाई हामी एक मुष्टमा हामीले दियौँ र जति पनि रेगुलर हुन नपाएका कर्मचारीहरूलाई जो पनि क्राइटेरियाभित्र पर्छ उहाँहरूलाई हामीले रेगुलरहरू गऱ्यौँ। अनि जति पनि प्रमोसनहरू हुनुपर्ने उहाँहरूको कर्मचारीहरूको पद उन्नति हुनुपर्ने त्यसलाई हामी कुनै प्रकारको हामी अब्सटेकल नबनिकन सरकारले पद उन्नतिहरू गर्दैछौँ। अनि जनतालाई पनि राहत दिने कामहरू जस्तै घर बनाउने, घर निर्माणको कामहरूदेखि लिएर जस्तै हाउस अपग्रेडेसनको कामहरू दिएरदेखि लिएर अनि विभिन्न ठाउँमा जे पनि काम गर्नुपर्ने झोडा ट्रेनिङको कामदेखि लिएर कन्स्ट्रक्सन रोडदेखि लिएर अरू बृहत हामी योजनाहरू पनि हामी ध्यान दिँदैछौँ। जस्तो प्रकारले स्वास्थ्य क्षेत्रमा हामीले काम गरिरहेका छौँ अनि शिक्षाको क्षेत्रमा हामीले काम गरिरहेको छ र जति सक्दो हामी गरिब जनताको घर घरमा चाहिँ विकास होइन, उहाँहरूले पाउनुपर्ने।
सहुलियत पुग्नुपर्छ र आम जनताले चाहिने विकास सिक्किममा हुनुपर्छ। यही प्रकारले हामी काम गर्दैछौँ विशेष गरेर। अनि पेन्डेमिक भएको जनतालाई जति पनि चाहिँदो सरकारको तर्फबाट जति सहयोग गर्नुपर्ने हामीले गऱ्यौँ र 1,32,000 हामीले परिवारलाई हामीले राहत सामग्री बाँड्यौँ। त्यसपछि हामीले बिमारीहरूको लागि जो पनि सिकिस्त बिमारी बाहिर थियो या भित्र थियो उहाँहरूको लागि पनि हामी है आर्थिक सहयोग हामीले प्रदान गऱ्यौँ। अनि त्यस्तै प्रकारले हाम्रो विद्यार्थी नानीहरू जो पनि फसेर बसेको थियो हामीले उहाँहरूको लागि पनि आर्थिक सहयोग गरेको र हामी यही प्रकारले हर तब्काका मानिसहरूलाई हर तब्काको गरिब जनताहरूलाई हामी राहत पुर्याउने हामी काम गर्दैछौँ। र बिस्तारै बिस्तारै हाम्रो जुन चाहिँ प्रण छ, जो हामीले 2009मा 21 दिसम्बर 2009 को दिन हामीले यो रोलु मन्दिरलाई साक्षी राखेर जुन प्रणहरू गरेर सिक्किममा आएको छ, हामी त्यो कामहरू अवश्य पनि गर्छौँ पक्का पनि। हवस्, धन्यवाद तपाईँहरूलाई।
कोरोना कालमा पनि यति धेरै काम गर्यौं भनेर सबैले बताउन सकोस् भनेर हामीले त्यहाँ लेखेका छौँ। अनि अध्यक्ष महोदयको आदेश अनुसार सम्पन्न गर्ने गर्छन्। तर जुन प्रकारको कोरोना भाइरसको प्रकोप अनि विश्वले जुझिरहेको समस्याहरू छ, यसमा सोसल डिस्टेन्सिङ सँगसँगै साधारण रूपले कार्यक्रमहरू गर्न अझै पनि जबसम्म पूर्ण रूपले भ्याक्सिन प्राप्त भइसक्दैन जरुरी। त्यसमा लेख्नु त हुन्छ हुन्छ, तर भाषण गर्दा, चर्चा गर्दा, तपाईको कोठे मिटिङ गर्दा, गफ गर्दा, चौतारोमा, गाडीमा त्यो काम लाग्नेछ भनेर हामीले सोचेका छौँ। तपाईहरुलाई हामी त्यो लेखेको कुरालाई चाहिँ अध्ययन गरिदिने म तपाईहरुलाई बिन्ती गर्न चाहन्छौँ। र यो पवित्र रोलुको भूमिमा वर्षै पछि यसरी उभिएर 1 मिनट भए पनि 10 मिनट भए पनि
व्यवस्था परिवर्तन गर्छु भन्ने नारा लिएर हामीले यसै धरतीबाट हामीले सुरु गरेका थियौँ। र आज 2009 को 21 दिसम्बरमा भेला हुने ती तमाम साथीभाइहरूलाई म सम्झना गर्न चाहन्छु अनि उहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु अनि उहाँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। उहाँहरूको आँट, उहाँहरूको जोसको कारणले गर्दाखेरि नै आज सिक्किममा 25 वर्षको सरकारलाई परिवर्तन गरेर नयाँ सरकार गठन भएको छ। यसमा सबैभन्दा ज्यादा श्रेय 2019मा 2009 को 21 दिसम्बरमा भेला हुने ती तमाम योद्धा साथीहरूलाई म दिन चाहन्छु, जसले तिनताको तानाशाही सरकारको कासानलाई पनि याद नगरिकन, दण्डलाई पनि याद नगरिकन एक एक दुई दुई गर्दै 2009 को 21 दिसम्बरमा भेला भएको थियो। र विशेष रूपले आज ती तमाम साथीहरू जो कतिजना हामी माझमा हुनुहुन्न, उहाँहरूले सिक्किममा व्यवस्था परिवर्तन नभइकन नै कतिजना स्वर्गवास हुनुभयो र उहाँहरूलाई पनि म श्रद्धाञ्जली चढाउन चाहन्छु। तपाईहरू कतिजनालाई थाहा छैन होला, जो 2009 को 21 दिसम्बर पछि हाम्रो क्रान्तिमा तपाईहरू जोडिनु भयो, तपाईहरू सामेल हुनुभयो अनि तपाईहरूको पनि त्यति नै योगदान छ सिक्किममा व्यवस्था परिवर्तन गर्नका निम्ति। यानि तानाशाही सरकारलाई हटाएर नयाँ व्यवस्था कायम गर्नमा तपाईहरूको पनि त्यतिकै भूमिका छ। त्यति बेला मलाई अझै पनि थाहा छ, त्यति बेलाको तिनताको सरकार तानाशाही रूप लिएको सरकार थियो।
अनि त्यति बेला म तिनै सरकारको विधायक पनि थिएँ, म एसडिएफ पार्टीको विधायक नै थिएँ र मैले 15 वर्ष जब एसडिएफ पार्टीभित्र बसेर एसडिएफ पार्टीको नायकीको तानाशाही रूप देखेपछि, सिक्किमप्रतिको बर्बादीको भावना देखेपछि मैले आफैलाई सोचे, म एउटा सिक्किमको छोरा भएको नातामा, सिक्किम भूमिमा जन्मेको नातामा मैले पनि अब सिक्किमे जनताको अनि सिक्किम भूमिको रक्षा गर्नुपर्छ भन्ने विचार लिएर मैले तीनताको सरकारलाई विरोध गरेर 21 दिसम्बर 2009 मा मैले शङ्खाघोष गरेको थिएँ। यस गोलेलाई किन्ने पैसा छैन भनेर भनेको थिएँ त्यति बेला। र मेरो राजनीतिक जीवनमा मैले 2009 को 21 दिसम्बर जब मैले यहाँनिर शङ्खाघोष गरेँ, सिक्किममा व्यवस्था परिवर्तन हुनुपर्छ भनेर मैले शङ्खाघोष गरेँ, म भ्रष्टाचारको खिलाफमा लड्छु भनेर मैले सङ्घर्ष गरेँ। मैले जति पनि सिक्किममा अन्यायमा परेको जनताहरूलाई म न्याय दिन्छु भनेर जब मैले घोषणा गरेपछि मेरो पनि जीवनमा अनेकौं कठिनाइहरू आयो, मेरो पनि परिवारलाई धेरै सतायो, मेरो पनि साथीभाइहरूलाई धेरै कष्ट दिए, तर पनि हामी एकै इन्च पनि पछि नहटिकन हाम्रो व्यवस्था परिवर्तनको नारालाई पहिला पार्टी नखोलिकन 2013 मा मात्रै हामीले पार्टी खोल्यौँ, त्योभन्दा अगाडि गोले खेमाको नाम दिएर हामीले अगाडि हामी बढ्यौँ। जो तमाम त्यस 2009 को रोलु पिकनिकमा सामेल हुने, विशेष गरेर आज हामी माझमा हुनुहुन्न, उहाँ आज आउनु भएन छ, किनभने उहाँ अलिकति बिमारी हुनुहुन्छ भन्ने मैले सुने। विशेष रूपले तीनताको एसडिएफ पार्टीको एडभाइजरको रूपमा त्यति बेला हुनुहुन्थ्यो अनि भूतपूर्व विधायक श्री भोजराज राईज्यू उहाँ आज हुनुहुन्न र उहाँको पनि यो पार्टी अनि व्यवस्था परिवर्तन गर्नको लागि धेरै ठुलो योगदान छ। उहाँ एउटा एसडिएफ पार्टीको मुख्य अङ्ग भएर पनि त्यति बेला यहाँनिर सामेल हुनुभएको थियो। त्यस्तै प्रकारले म आज तपाईँहरूलाई दुई चारवटा नाम, हुनु त मान्छेले पार्टी खोल्ने हो त, साँच्चै यो व्यक्तिले सरकार परिवर्तन गर्ने हो त, यो व्यक्तिले सक्छ के त भन्ने कतिजनाको मनमा थियो। तर 21 दिसम्बरमा मैले भनेको थिएँ, किनभनेदेखि 21 दिसम्बर पछि पनि मलाई सायदै कतिजनाले विश्वास गरेन। भए त यो एसडिएफ पार्टीकै अङ्ग होला, एसडिएफ पार्टीले छोडेको यो एउटा जासुसी मान्छे होला, यसले हामीलाई बिगार्न सक्छ भनेर कतिजनाले त्यति बेला विश्वास गरेनन् मलाई। र मैले त्यति बेला एउटा घोषणा गरेको थिएँ 21 दिसम्बर 2009 को दिन कि म मरिजाउला, सिक्किम र सिक्किमे जनतालाई म कहिले पनि धोका दिन्न। अनि राजनीतिमा जहिले पनि किनबेचको कुरा हुन्छ, राजनीतिमा जहिले पनि राजनीतिज्ञलाई यानि पोलिटिसियनहरूलाई धनसँग तुलना गर्ने हुन्छ, यानि पैसा रुपियाँमा त यो बिकिहाल्छ भन्ने है तपाईँको सोच पनि सिक्किमे जनताकोमा छ। तर तपाईँहरूलाई म आज भन्न चाहन्छु, जसको मनमा साँचो छ, सत्य छ, जसको मनमा दृढ सङ्कल्प छ, त्यसलाई कुनै पनि शक्ति, कुनै पनि धनले पनि किन्न सक्दैन। सिक्किमे जनताको सेवा गर्नका लागि आएको हो अनि सिक्किमे जनतालाई मेरो सास रहन्जेलसम्म, म बाँचिन्जेलसम्म म पक्का सेवा गर्छु। म मेरो परिवारको सेवा गर्नु आएको होइन। अनि कार्यकर्ताहरू जसले सिक्किममा व्यवस्था परिवर्तन गर्नका लागि सहयोग पुर्याउनु भएको छ, जो आज मन्त्री पदमा हुनुहुन्न, जो आज सल्लाहकारगणमा हुनुहुन्न, जो आज अध्यक्षको पदमा पनि पुग्नु भएको छैन, उहाँहरू नसुताउनुहोस्। उहाँहरूलाई म बिस्तारै न्याय दिन्छु। पर्खिनुपर्छ, पर्खिने है धैर्यता भन्ने राख्नुपर्छ। आज पीएस गोलेले पनि नफर्केको भएदेखि, पीएस गोलेकोमा धैर्यता नभएको भएदेखि, मैले मेरो परिवारलाई नै तपाईँको सबै कुछ सोचेको भएदेखि आज यो सिक्किमको मुख्यमन्त्रीको कुर्सीमा पुग्ने थिएन। म कहीँ हराइजान्थेँ होला। तलाई चाहे गाउँ स्तरको कार्यकर्ता होस्, चाहे राज्य स्तरको कार्यकर्ता होस्, चाहे डिस्ट्रिक्ट स्तरको कार्यकर्ता होस्, हामी कसैलाई पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले धोका दिँदैन। त्यहाँ तपाईँहरूलाई बिस्तारै बिस्तारै न्याय दिने काम म गर्छु। यसपालि तपाईँहरूलाई हेर्नुहोस् त, आज रोलुको यो रोलु 21 दिसम्बर 2009 को उपज हो। हामी पीएस गोले पनि 2009 को 21 दिसम्बरको उपज हो, परिणाम हो। यदि हामीले 21 दिसम्बर 2009 मा हामी डराएर खुल्ला ननिस्केको भएदेखि सायदै सिक्किममा परिवर्तन हुन्थेन, सिक्किममा व्यवस्था परिवर्तन हुन्थेन, सिक्किममा सरकार परिवर्तन हुन्थेन। तर त्यति बेला जम्मै कठिनाइहरू सरेर हामीले शङ्खाघोष, परिवर्तनको शङ्खाघोष गरेका थियौँ। र आज त्यसैको कारणले गर्दा आज 12 वर्षपछि आज सिक्किम सरकारको मुख्यमन्त्रीको पदमा म आज आसीन छु। यो तपाईहरूको योगदान हो, तपाईहरूको सहयोगको कारण हो। अनि यो रोलु 21 दिसम्बर 2009 को उपज हो हामी। र आज जति पनि हुनुहुन्छ, आज स्पिकर महोदय, अनि अब डिप्टी स्पिकर महोदय, अनि लगायत माननीय मन्त्रीगण, आज सरकारमा सल्लाहकारगण, आज सरकारमा अध्यक्षगण, आज सरकारमा पोलिटिकल सेक्रेटरी, आज कन्फिडेन्सियल सेक्रेटरी जति पनि छ, यो चाहिँ 21 दिसम्बर 2009 को कारणले गर्दा, उपजको कारणले गर्दा आज हामी यहाँ आसीन छौँ है। यो कसैको लागि होइन, त्यसैले गर्दा आधिकारिक घोषणा हुन्छ, त्यसपछि हामी सबैलाई एउटा राहत मिल्छ। तर जबसम्म घोषणा हुँदैन तबसम्म हामीले राहतको सास लिनु मिलेन। अनि तपाईँलाई म आह्वान गर्छु, नसके तापनि मैले अब होइन, मैले कार्यकर्तालाई भेट्नुपर्छ जसले सिक्किममा है व्यवस्था परिवर्तन गर्नका लागि है आफ्नो भएको झिटी झ्याम्टीदेखि लिएर है सब कुछ है त्यागेर सब कुछ लगाएर व्यवस्था परिवर्तन गर्न है सघाउनु भएको छ। है कतिजना जेल जानुभएको छ, कतिजना हाजितमा थुना परेको छ, कतिजना तपाईँको केसमा मामलामा परेको छ। त्यस्तो कार्यकर्तालाई भेट्नुपर्छ भनेर मैले कार्यक्रम थालेको छु अहिले। अनि यो जति पनि लोसुङ पर्वमा है, लोसुङ पर्वको विदामा पनि मैले धेरैवटा निर्वाचन क्षेत्रको मैले भ्रमण गरेँ। मैले तपाईँको 14 तारिक नाम्चेबुङ निर्वाचन क्षेत्रको भ्रमण गरेँ। मैले धेरै कार्यकर्तालाई भेटेँ। अनि मेरो पनि समय हुन्छ, जति समयले भ्याउँछ मैले जति सक्छ मैले सुन्नुहोस् है, तपाईँको 5जना उत्र्यो भनेदेखि 10जना चढ्नुपर्छ ट्रेनमा, तब मात्रै भर्ती फुल ट्रेन हुन्छ। एनजेपीमा आउँदा चाहिँ भर्ती हुन्छ, नत्र भने दिल्लीबाट चढेको ट्रेन चाहिँ एनजेपीमा आउँदा खुल्ला हुन्छ, एक्लै हुन्छ है। सुन्नुहोस् है, एक्लै हुन्छ। इतिहास लेख्नको लागि, इतिहास नाम कमाउनको लागि, सिक्किमको इतिहासमा नाम कमाउनको लागि कतिवटा सेक्रिफाइस पनि हुनुपर्छ। सेक्रिफाइस बिना है, त्याग बिना नाम कमाउँदैन, त्याग हुनुपर्छ। यदि मैले पनि पूर्व सरकारकै है तपाईँको मोज मस्तीमा है, म त त्यति बेला सिनियर एमएलए थिएँ, म 3 पल्ट मन्त्री भइसकेको है, मैले एमएलए गरेको, सिनियर एमएलए गरेको, मलाई त्यति तिनताको पार्टीले मलाई सरकारले मलाई अध्यक्ष पनि बनाएको, सब कुछ दिन्छु भने पछिबाट मन्त्री डिप्टी सिएम पनि दिन्छु भनेको, मैले त्यो ताकेको भए आज यो पोस्टमा पुग्थ्यो। सब कुछ नहेरिकन मैले टमटम लगाएको घोडा जस्तो खालि व्यवस्था परिवर्तन हुनुपर्छ ताकि जस्तै दुःख परोस् है। अनि मलाई जेल लानभन्दा अगाडि पनि मलाई अफर आएको, जति बेला मलाई है लोवर कोर्टमा जब म कन्भिक्सन भएँ 2016 को 28 तारिकमा, त्यति बेला बादमा मलाई अफर आएको, लो तिमीलाई अझै पनि मौका छ, तिमी साँच्चै हाम्रो पार्टीमा सामेल हुन्छ भनेदेखि तिमी जेल जानु पर्दैन, हाम्रो हातमा छ है। अझै पनि, किनभने मैले हाइकोर्टमा अपिल गरेको थियो, अझै पनि तिम्रो मौका छ, तिमी सेलेन्डर गर, तिमी आत्मसमर्पण गर भनेर मलाई अफर आएको है। तर त्यति बेला मैले के चुने भन्नुहोस् त, मेरो परिवारले के चुन्यो? तिमी बरु जेल जाऊ, आत्मसमर्पण नगर है। म जेल गएँ नि। यदि म जेलको डरले त्यति बेला मैले आत्मसमर्पण गरेर त्यति बेला मोस मस्ती पैसा रुपियाँमा बिकेको भए म यो जग्गामा हुन्थेन, अरू कोही हुन्थ्यो होला है, त्यही पुरानै बुढो हुन्थ्यो होला यहाँ, हो कि होइन? लु भन त, होइन? अरूको त आँट त थिएन नि त। आज जति नै ठुलो कुरा गरे पनि आँट गर्ने मान्छे, सुन्नुहोस् है, आँट गर्ने मान्छे सिक्किममा तिनताको तानाशाही सरकार, अपोजिसनले मिटिङ गर्नु नसक्ने है, अपोजिसनले कुटिहाल्ने, धुलिसात गरिहाल्ने, त्यस्तोमा चाहिँ आँट गरेर निस्किने म हो नि त हौ पहिला त, हो कि होइन? म निस्केँ नि त। मैले ट्राई गरेँ, आकाशमा कहीँ धुलो होला भनेर मैले ट्राई गरेँ ढुङ्गो हिर्काएर। सुन्नुहोस् है, अरूले आँट गरेको थिएन, अब सक्दैन, कहाँ हुन्छ आकाशमा धुलो भनेर भन्थ्यो, तर मैले ढुङ्गा हिर्काएँ, पत्थर हिर्काएँ मैले, अनि मैले धुलो पाएँ। त्यहाँदेखि त्यो धुलोमा ढुङ्गा हिर्काउने तपाईँहरू भयो, सबै भयो, भ्वाङ धुलो पाएँ नि त हामीले। त्यसले गर्दा म राजनीतिमा जो पनि आज हुनुहुन्छ, जसले पनि जे पनि तपाईँले सोच्नु भएको छ है आफू एम्बिसन राख्नुपर्छ, ठुलो एम्बिसन, तर एम्बिसन सँगसँगै है ठुलो है त्याग बलिदान हुनुपर्छ, त्यो हुनुपर्छ, नत्र हो भनेदेखि कहिले पनि सक्सेस हुँदैन। त्यसले गर्दा हाम्रो पार्टी कार्यकर्ताहरूमा पनि है केही भएन भनेदेखि त केही भएन भने तपाईँलाई केही अहिले नहुनुको पछि हुनसक्छ, ठुलो कुरा हुनुको लागि होला। सोच्नु पऱ्यो नि तपाईँहरूले, 10 लाखको काम पाएन, करोडको काम पाउनुको लागि होला त तपाईँहरूलाई, हो कि होइन भन्नुहोस् त? यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। त्यसले गर्दाखेरि जहिले पनि भगवान्ले गर्छ राम्रै गर्छ, किनभने हामी भगवान्को बच्चा हो, हामी भगवान्को बच्चा हो। पहिलाको मुख्यमन्त्री जस्तो मेरो अल्टरनेटिभ छैन भन्ने होइन, मेरो अल्टरनेटिभ पार्टीभित्र जन्मिनुपर्छ अनि त्यो मौका म दिन चाहन्छु। अनि अर्को कुरा, यो पार्टीबाट नै फेरि पनि पीएस गोलेपछि पनि मुख्यमन्त्री नै हुनुपर्छ। यो पार्टीले धेरैजना मुख्यमन्त्री जन्माउनुपर्छ, धेरैजना मन्त्री जन्माउनुपर्छ, धेरैजना विधायक जन्माउनुपर्छ, धेरैजना सल्लाहकारहरू जन्माउनुपर्छ, धेरैजना अध्यक्षगणहरू जन्माउनुपर्छ यो पार्टीले, तब पो पार्टी हो त। अनि सुरु भएपछि त्यो प्रकारले फस्टेर जानुपर्छ, अगाडि बढेर जानुपर्छ, त्यो सोच राखेर म आएको छु। र तपाईँलाई थाहा छ, हामीले सरकार 27 मे 2019 बनायौँ। तपाईँलाई थाहा छ, 25 वर्ष बादमा सरकार परिवर्तन भएको, यानि सरकार चेन्ज भएको कस्तो हौसला हुन्छ, कस्तो जोस हुन्छ है। हामी जोसमा झन्डै 2-3 महिना त गयौँ है। अनि त्यसपछि फेरि हामीले उपचुनावको सामना गर्नु पर्यो। अनि त्यसपछि डिसेम्बर 2019 देखि नै प्राय प्राय हाम्रो देशको अरू राज्यहरूमा कोभिड-19 को सङ्क्रमण बढ्न थाल्यो।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.